चलचित्र कबड्डीको तेस्रो इन्स्टलमेन्ट मैले भर्खरै हेरिसिद्ध्याएको छु र अहिले त्यसको समीक्षा गर्न गइरहेको छु। हामीले पहिलेदेखि कबड्डीको पहिलो इन्स्टलमेन्टदेखि नै काजी, बिके, छन्त्याल यी पात्रहरूसँग एकदमै परिचित हुँदै आएका छौँ। सिक्वेलहरू हेर्नुको मजा एउटा के रहेको छ भने त्यसका पात्रहरूसँग तपाईँ पहिलेदेखि नै परिचित हुनुहुन्छ र त्यो ठाउँदेखि पनि पहिलेदेखि परिचित हुनुहुन्छ र कहिलेकाहीँ नयाँ विषयहरू राखिन्छ, नयाँ स्थानहरू राखिन्छ, तर त्यो पनि कथामा इन्ट्रेस्ट जगाउनुको लागि हो। र एउटा फ्याक्ट चाहिँ के रहेको छ भने चलचित्र कबड्डी कबड्डी कबड्डीमा पनि पहिलेकै जस्तै काजीको जो मैयालाई पाउने सपना थियो त्यो सपनाको वरिपरि चलचित्र घुमेको छ। यद्यपि यो इन्स्टलमेन्टमा नयाँ पात्रहरू थपिएका छन्, नयाँ लोकेसन्सहरू छ, तर कथाको मेन भित्री कोर चाहिँ त्यही काजीको जो मैयासँग उनको विवाह हुन सकेन, उनको सम्बन्ध हुन सकेन, त्यहीलाई आधार बनाइएको छ र चलचित्र अगाडि बढाइएको छ। यो सबैको आआफ्नो रोजाइ र छनौटको विषय हो। कसैलाई 1 मन पर्यो, कसैलाई 2 र कसैलाई 3। र यसो हामीले यी तीनवटा चलचित्रहरूको तुलना गर्दाखेरि पनि दोस्रो चाहिँ अलि बेटर राम्रो थियो कि भन्ने हुन्छ। यद्यपि तेस्रोमा पनि साह्रै राम्रा पक्षहरू पनि छन् र केही ससाना त्रुटिहरू पनि छन्, तर दोस्रोले जति एन्टरटेन गरेको थियो तेस्रो त्यो मामलामा अलिकति खस्किएको हो कि जस्तो देखा पर्छ। माउत्से गुरुङले सहर गइसकेपछि नयाँ श्रीमती बिहे गरेका छन्, लुनिबा तुलाधर। तर उनको श्रीमतीसँग खासै राम्रो सम्बन्ध छैन र उनीहरूबाट एक छोरी छिन्, उपासना सिंह ठकुरी। उनी पनि यहाँ मुस्ताङमा आउँछिन् र स्याउ टिपेर खान थाल्छिन्। तब काजीले देख्छ कि मालिकलाई सोधेर खानुपर्छ भन्ने डायलग बोल्छ र त्यहाँ बस्दाखेरि बिकेले काजीलाई उचालिरहेको हुन्छ कि अब मैयालाई सम्झेर कतिन्जेल बस्नु, अब उपासनासँग यानि कि काशीसँग भए पनि विवाह गर्नुपर्छ भन्ने खालको हुन्छ। एकातिर काजीले घरबाट 10 लाख रुपियाँ पैसा मागिरहेको हुन्छ, जसले गर्दाखेरि ऊ सहरमा गएर केही बिजनेस गर्न सकोस् भन्ने उद्देश्यले। तर सिचुएसन त्यहाँ यस्तो क्रिएट गरिन्छ कि तँलाई म 10 होइन 20 लाख दिन्छु, बट काशीसँग बिहे गर भनेर उनीहरूले थाप्छन्, अर्को थाप्छन् बुवा आमाले काजीलाई। अनि काजी चाहिँ यता घान्द्रुकतिर आउँछ काशीलाई खोज्दै गर्दाखेरि बिचमा उसलाई मैयाको पनि सम्झना आउँछ र त्यहीँ भेट हुन्छ छन्त्यालसँग पनि। हामीले अघिल्लो सिक्वेलमा हेरेका छौँ कि छन्त्याल गाउँबाट गइसकेको हुन्छ, तर अब कथाले त्यस्तो मोड लिन्छ कि ऊ घान्द्रुकमै आइपुगेको हुन्छ, जहाँ विक्रम विल्सन राई पनि पहिलेदेखि नै हुन्छन्। र सानैमा एउटा अब यो जातिमा परम्परा नै रहेको छ कि धागो बाँधेपछि सानोमा ठुलो भएपछि विवाह गर्ने भनेर, त्यही कुरालाई उसले पकडेर काशीसँग बिहे गर्ने सपना देखिरहेको हुन्छ। तर कथामा सुरुदेखि नै हामीले थाहा पाउँछौँ कि उपासना सिंह ठकुरीको कर्मासँग पनि सम्बन्ध रहेको हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डहरू उनीहरू हुन्छन्। तर अब त्यो बेजातको केटा हो भनेर त्योबाट बच्नको लागि उता काजीसँग बिहे गर्छु भनेर भन्छन्, तर अब यता बुवा आमाको खुसीको लागि म विक्रम विल्सन राईसँग बिहे गर्न तयार छु भन्छन्। त्यसले गर्दाखेरि त्यो एउटा पोइन्टलाई पकडेर काजीले चाहिँ काशी मसँग आकर्षित भएकी हो, अब घरबाट पैसा पनि प्राप्त गर्नु छ र अब मैयाले पनि छोडेर गइसक्यो, यो अवस्थामा ठिकै छ काशीसँग भए पनि विवाह गरौँ भनेर ऊ चाहिँ त्यहाँ आएको हुन्छ। तर यी दुइटैलाई डाउन गरेर मैले चाहिँ काशी प्राप्त गर्न पाउँछु कि भन्ने उद्देश्यले सहरबाट फेरि कर्मा पनि विक्रम विल्सन राईको घरमा बस्न आइपुग्छन् र विक्रम विल्सन राईले आफ्नो घर यानि कि होटल उसलाई लिजमा दिएको हुन्छ, छन्त्याललाई लिजमा दिएको हुन्छ र त्यो नाताले गर्दाखेरि छन्त्यालले उसलाई चाहिँ मालिक मालिक भन्ने गरेको हुन्छ। र यी सबै कुराहरू हुँदै गर्दाखेरि हामीले के पाउँछौँ भने चलचित्रमा अन्त्यमा अब एकजनालाई त पाउने नै छ। अब हामीले अघिल्ला दुई सिक्वलको कुरालाई आधार मान्ने हो भने काजीले यसपटक पनि काशीलाई पाउन सक्दैन र अर्को थपिएको छ विक्रम विल्सन राई, जो त्यति स्मार्ट पनि छैन, त्यति पढे लेखेको पनि छैन, मूर्ख मूर्ख टाइपको छ, त्यसले गर्दाखेरि त्यो सम्भावना कम छ। र अर्कोतिर बेजातको केटा भनेर बुवा आमा दुइटैले मन पराउँदैनन् र उनीहरू दुइटैले मन नपराएको अवस्थामा, किनकि लुनिबा तुलाधर पनि विक्रम विल्सन राईसँग विवाह गराउने पक्षमा हुन्छन्, त्यसले गर्दाखेरि कर्मासँग भाग्नु या कर्मसँग विवाह गर्नु पनि काशीको लागि राइट डिसिजन हुँदैन। त्यसले गर्दाखेरि अन्तिममा यहाँ कसले पाउँछ, यी तीनजना मध्ये चाहिँ काजीसँग को बिहे गर्न सफल हुन्छ या कसले भगाउन सफल हुन्छ, यो मैले भनिदिइहालेँ भने त्यो रहस्यको मजा आउँदैन। त्यसकारण तपाईँले आफै स्वयंले सिनेमा हेर्नुपर्ने हुन्छ। बट एउटा कुरा के रहेको छ भने चलचित्रमा केही कुराहरूलाई अत्यन्त तारिफ गर्नुपर्ने हुन्छ र केही ड्रब्याक्सहरू पनि रहेका छन्। तारिफ गर्नुपर्ने कुराहरूमा जस्तो कि मुस्ताङको लोकेसन्सलाई बडो मजाले छायाङ्कन गरिएको छ, त्यहाँको पहाडी हिमाली दृश्यहरू, त्यस्तै गरेर फलेको स्याउ, अनि त्यो जोड जोडले ब्रिज चल्छ, बतास चल्छ, त्यसको साउन्ड, त्यसले गर्दाखेरि सटहरू निकै आकर्षक रहेका छन्। त्यस कारणले मैले यो सिनेमामा सबैभन्दा बढी क्रेडिट कसैलाई दिन्छु भने शैलेन्द्र डी कार्कीलाई नै दिन्छु। राम्रो सटहरू उहाँले खिच्नु भएको छ। त्यस्तै गरेर अर्को एउटा राम्रो पक्ष के रहेको छ भने अब हुन त सिनेमाको फर्म्याट हो, कोही कसै गरी बनाइएको हुन्छ, कोही कसै गरी बनाइएको हुन्छ, तर काजीको क्यारेक्टरलाई दयाहाङ राई जतिले सम्भवतः अरू कसैले निभाउन पनि सक्दैन र कसैको इन्ट्री पनि हुन सक्दैन। र एक पछि दुई, दुई पछि तिनमा यति राम्रो प्रोग्रेस भएको छ, जस्तो खालको सिम्प्लिसिटी छ र माया प्रेममा घाइते भइसकेको मान्छे, घायल भइसकेको मान्छेबाट जुन खालको दर्द र वेदनाको आवाज आउनुपर्ने हो त्यो खालको आएको छ, त्यो खालको टोन छ, अनुहारमा त्यो खालको एक्सप्रेसन छ। त्यसले गर्दाखेरि हिरोइजम नदेखाइकन, मुस्ताङका डाँडा पाखामा गएर ननाचिकन पनि त्यो खालको इम्प्रेसन जमाउन दयाहाङ राई सफल हुनुभएको छ। सो अमेजिङ प्रस्तुति रहेको छ। त्यस्तै सपोर्टिभ आर्टिस्टमा विजय बरालले पनि राम्रो न्याय गर्नुभएको छ आफ्नो चरित्रलाई, छन्त्याल त्यस्तै। र कबड्डी सिरिजको लागि उपासना चाहिँ न्यू कमर हो, यद्यपि उहाँले अरू सिनेमाहरू पनि खेलिसक्नु भएको छ, बट यो चाहिँ एउटा नयाँ इन्ट्री जस्तो भएकोले पनि कहीँ ती त्यत्रा स्टारहरूको बिचमा पनि राम्रोसँग उभ्याउन सफल हुनुभएको छ र आफ्नो इम्प्रेसन जमाइराख्न सक्षम हुनुहुन्छ। She is so impressive and beautiful also. Maotse गुरुङको रोल पनि धेरै छ विक्रम विल्सन राईको। तर कर्माको क्यारेक्टर इस्टाब्लिस गर्नमा अलिकति निर्माण पक्ष चुकेको हो कि जस्तो लाग्छ, किनकि हामीले सुरुदेखि नै हेर्दाखेरि उपासना र कर्माको सम्बन्धलाई चाहिँ त्यति स्ट्रङली इस्टाब्लिस गरिएको छैन र बिचबिचमा उसले मर्ने धम्की दिँदाखेरि पनि ऊ कावर्ड जस्तो देखिन्छ, उसको सम्पत्तिसँग या क्षणिक प्रेम मात्रै गरेको हो कि जस्तो देखिन्छ, त्यति डिभोटेड छैन। तर त्यसले गर्दाखेरि पनि अन्तिममा चाहिँ उसलाई किन त्यसरी हाइलाइटेड गरियो, किन त्यसलाई प्रमोट गरियो भनेर त्यो उपासना नै स्वयं उसलाई बिलिभ गर्ने पक्षमा हुने, तर यो एउटा ड्रब्याक रहेको छ। त्यस्तै अर्को ड्रब्याक रहेको छ, यता घान्द्रुक आइसकेपछि एउटा संवादमा, अघिल्लो संवादमा भोलि बिहे छ भनेको छ र त्यसपछिको अर्को सर्टमा चाहिँ पर्सि बिहे हुँदैछ भनिएको छ। सो एउटा ड्रब्याक त्यहाँनिर छ। अर्को कुरा जस्तो अघिल्ला सिरिजहरूमा माओत्से र पुष्करको सम्बन्ध दाजुभाइ जस्तो देखाइएको छ, तर यहाँ आउँदा सम्धि सम्धि भइसकेका छन्, एउटा अर्को ड्रब्याक रहेको छ। तेस्रो ड्रब्याकको रूपमा माओत्से र लुनिवाको हानाहान भइसकेपछि, उसको टाउकोमा चोट लागिसकेपछि अर्को सर्टमा जब लुनिवाले उपासनालाई सम्झाउनको लागि घर फर्काउनको लागि आउँदै हुन्छन्, त्यो खालको सर्टमा कलर करेक्सन चाहिँ गर्न बिर्सिए जस्तो लाग्छ। जुन सिनेमेटिक भ्युज टोनमा कलरमा त्यो सिनेमा बगेको छ त्यहाँ चाहिँ एउटा व्हाइट व्हाइट कलरको ग्रे कलरको जस्तो फिलिङ आउँछ, धेरै जसो चाहिँ व्हाइट नै छ, त्यसले गर्दाखेरि त्यहाँनिर मिस्टेक भएको छ। चौथो ड्रब्याकको रूपमा बिकेको बुवाको रोल निभाएका कमलमणि नेपाललाई टु यङ देखाइएको छ। अघिल्ला टु सिरिजमा उनी अब 24 घन्टा खाने हिँड्नेले गर्दाखेरि त्यस्तो गेटअप पनि हुनसक्छ, तर तेस्रो सिक्वलमा आउँदाखेरि बुढ्यौलीपन चाहिँ फर्किनु नपर्ने हो, तर उनी झन् यङ लाग्छन्, करिब करिब विजय बरालकै उमेरका लाग्छन्। त्यस कारण त्यो कुरालाई पनि ख्याल पुर्याइनु पर्थ्यो, त्यो भएको छैन। यी बाहेक चलचित्र अत्यन्त उम्दा रहेको छ। यद्यपि तिनटाको आफ्नै कम्पेरिजन गर्दाखेरि चाहिँ सेकेन्ड मेरो चाहिँ बेस्ट हुनसक्छ। तेस्रोमा हाफ टाइम पछिको समय भनेको अलिकति लेन्दी, अलिकति सर्टहरू अलि रिपिटेटिभ हुने ले गर्दाखेरि चाहिँ त्यस्तो लागेको हुनसक्छ। होइन भने यहाँ धेरै राम्रो प्रगति भएको छ। सिक्वेलहरू खासै त्यति राम्रा बन्ने गरेका छैनन्, नेपालमा मात्रै होइन विश्वमा पनि सिक्वेलहरूको त्यस्तो राम्रो रेस्पोन्स आएको छैन। तर नेपालमा हामीले गर्व गर्नुपर्छ कि कबड्डी सिरिज त्यति राम्रोसँग बनाइएको छ, त्यति राम्रोसँग कथा बुनिँदै अगाडि बढाइएको छ। सो निश्चय पनि हामी हेर्न सक्छौँ कि चौथो सिक्वेलमा अवश्य पनि फेरि मैयाको इन्ट्री हुनेछ र दोस्रो सिक्वेलमा सौगात मल्लसँग के भएको थियो र कसरी फेरि चाहिँ के मैया र काजी फेरि रियुनाइट हुन सक्छन् या कथाले कस्तो मोड लिन्छ, त्यो सम्पूर्ण दर्शकहरूलाई फेरि प्रतीक्षाको विषय बनेको छ र एकपटक फेरि निर्माण युनिटलाई म धन्यवाद दिन चाहन्छु। यदि यस्तै रिभ्युजहरू र ट्रेलरको रिभ्युजहरू यहाँहरूले हामीबाट हेर्न चाहनुभएको छ भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। हस्त, नमस्कार।